Hello everyone, good morning, नमस्ते। आज शनिबार बिहानै मेरो किचनबाट हजुरहरूलाई स्वागत छ। बिहानै चिया सिया खाइसक्यो अनि म चाहिँ यहाँ खाना बनाउँदैछु। यहाँ सबैजना बसेर गफसफ गर्दै घाम
यो मासु धेरै फालेर।
तर
ताप्दै, आजको मौसम पनि क्लियर छ, घाम ताप्दै गफ गर्दै यहाँ आफ्नो काम गर्दैछौँ।
सुन्तलाको डालो मारेर माटोले मात्रै घाउ हाल्ने सफा राम्रै हिँड्ने रहेछ।
आज चाहिँ अब कहीँ बाहिर नजाने, घरमै मिठो मसिनो बनाएर खाने, ग्यादरिङ गर्ने भनेर यहाँ बस्दैछौँ। अनि सो हामी चाहिँ अब हाम्रो घरमा चाहिँ पुरै भेजी मात्रै पाक्छ नि त, भेज आइटमहरू मात्रै। अनि भेज मोमो बनाएर खाने योजना गरेर म चाहिँ खाना बनाउँदैछु। लोचन चाहिँ इस्कुस तास्नु हुँदैछ।
ओडा त नाम ल्याउनु तर
यहाँ देवा डेमाहरूसँग गफ गर्दै। अनि मेरो आपा र आमा पनि पाहाडबाट आइसक्नु भएको छ अरे।
यता चिया कतिलाई गरेर कोसी काटेर कतिलाई गरेर
अनि सिधै आउनु खाना खाँदै भनेको छु, आउनु हुँदैछ होला। अनि आज चाहिँ सबैजना शनिबार दिनभरि गफसफ गर्दै अनि घरमै बस्ने।
ल ल ल ल हुन्छ।
दुम्सीको मोमो खाने भनेर यहाँ लोचनजीले चाहिँ काट्नु हुँदैछ इस्कुस।
ठुलो भयो, हातैमा अड्किएन।
तर बन्दाहरूको भन्दा यो इस्कुसको साह्रै मिठो हुन्छ नि।
इस्कुस त यो सोयाबिन त्यही त सोयाबिनसँग त साह्रो मिठो हुन्छ। यो चाहिँ अलिक लेन्चुक लेन्चुक हुन्छ।
मेरो फोन
भिरबाटै अनि त्यो
अँ
के पो तारे भिर नि
अँ अँ टाढी।
तारे भिरतिर त
अरे फर्स्ट क्लास बाटो
कति कति काट्नु नि, कति काट्नु नि, पोहोर के पो रहेको छ होला हौ, हेर्दै आएको मै म त मुठी
इस्कुस।
कोराको
टानेर हेर्दा पनि भयो।
यो
कराएर हो। तल दोभानदेखि त पिच पो बनाउँदैछ झन् त झन्।
त्यो त पिच पो बनाउनु त
हिजो अस्ति गाडी जानु यत्रो ढुङ्गा राखेको थियो।
गाडी जान्छ भनेर
कहाँनिर?
त्यो दोभानदेखि छ नि, त्यो जाने बाटो तल टाढो
त्यो दोभानदेखि उता लेकको जाने।
हामी फेरि आज यहाँ अर्थो डक्टरलाई भेट्नु हस्पिटलतिर जाँदैछौँ। घरको काम थापिराखेर अहिले घर आएर गर्नुपर्छ घरको काम, आज छुट्टी छ। अनि यहाँ डेमा देवा भोलि पहाड गइहाल्नु हुने अरे। अनि आज अर्थो डक्टरलाई पनि देखाएर ढुक्क भएर पहाड पठाउने विचार छ। अनि यहाँनिर सिटीमा जाँदैछौँ। 1 बजीसम्म डक्टर बस्नुहुने अरे, 12 बजी लागेछ। अनि अहिले हुनुहुन्छ होला डक्टर। अर्थोलाई भेट्न हामी चाहिँ जाँदैछौँ हिमाल फार्मेसीतिर।
खुल्ला भएपछि
अनि आजको मौसम एकदम राम्रो सफा छ बाहिर। अनि जाडो महिनामा चाहिँ घाम तापौँ तापौँ लाग्दै सुन्तला बदाम खाँदै घाम ताप्दै बस्ने मौसम छ। अनि भ्याउनु छैन अनि होइन।
भ्याउनु छैन नि।
अनि यहाँनिर यहाँ यो बुधबार पसलहरू राख्छ के, कपडा पसलहरू।
यहाँ मेला लाग्छ,
अनि यो बजार एरिया हिजो सुनसान थियो भने आज यस्तो छ, सबै खुलेको अवस्था छ। अनि
हावा पनि आउँदैन, कुखुरा मात्रै आउँछ।
यो यता
चैतसम्म त जाडो भए पनि म त आजभोलि राम्रो लाग्छ हौ। गरमले पनि गर्दैन हावा।
हिमाल फार्मेसी आइसकेको अवस्था छ। हामी हिमाल फार्मेसीमा डक्टर वेटिङमा छौँ, डक्टरलाई पर्खिरहेछौँ। 1 बजी निस्किनुहुन्छ भनेर ढुक्क भएर आएको, 12 बजी क्रस गर्नु बित्तिकै इमर्जेन्सी परेर डक्टर निस्किहाल्नु भएछ। त्यही 10-15 मिनट वेट गर्नु भनेको छ। अनि हामी चाहिँ यहाँ पर्खिँदैछौँ। डक्टर रङरोगन गरेर अलिक सफा चट्ट भएको रहेछ ठाउँ। अस्ति चाहिँ फोहोर फोहोर थियो, भर्खरै रङरोगन गरेर सफा भएको रहेछ फार्मेसी पनि।
अब हिँडेको भोलि मेरो
ए झोलामा सामान
झोला सामान सबै बोकेर।
मैले होइन
डक्टरलाई पर्खिरहेको छु, प्रतीक्षाको छ।
एक त बाटाभरि गर्छ त। म बाटाभरि गरेर
डक्टरै आइपुग्नु भएन हो, खाना खानु हुँदैछ अरे। चलिराख्दा मात्रै तातो हुन्छ, यहाँ बस्दा चिसो रहेछ।
पिसाब जानु
म जाडोमा त बसिरहेको छु।
होइन अहिले नै।
हामी चाहिँ टाइम पास गर्दैछौँ, लुवाङ चपाउँदै बदाम खाँदै। आइपुग्नु भएन। म त गयो अरे नखाने।
नखाने।
अहिले 1 बज्यो, 1 बजेर 12 मिनट भयो।
बदाम।
डक्टरलाई भेटिवरी चेकअप गराएर अनि म चाहिँ हिजोको रिपोर्टहरू लिन घरतिर जाँदैछु। हिजो ब्लड होल बडी सबै चेकअप गरेको थियो नि त, हिजोको रिपोर्टमा त्यस्तो नराम्रो आएको थिएन, सबै राम्रै थियो। अनि फेरि पनि आज अर्थोलाई देखाउँदा पनि अब हिजोको त्यो ब्लडको रिपोर्टहरू पनि चाहिन्छ अरे नि त, अनि अब त्यसले नै काम गर्छ भनेर अनि त्यो लिन जाँदैछु। अनि अब त्यहाँ अरू चेकअप नगरेकोहरू चाहिँ फेरि पनि गर्नुपर्ने हुन्छ डक्टरले भन्नुभएर चाहिँ त्यही भएर टेमालाई एक्सरेमा छोडेर म चाहिँ रिपोर्ट लिन जाँदैछु। अनि हिजो अब भित्री समस्या केही थिएन, अनि हड्डीको चाहिँ समस्या छ जस्तो कुरा गर्नुभयो डक्टरले। अनि अब खै के हुन्छ, अनि अलिक दिन बस्नुपर्ने हुन्छ भन्नुहुँदै थियो डक्टरले। अनि अब रिपोर्टहरू हेरेर अनि के कसो छ अनि त्यही अनुसार ट्रिटमेन्ट गर्नुहुन्छ होला। अनि 3 दिन जति चाहिँ अब ट्रिटमेन्ट गर्न टाइम लाग्छ भन्नुभएको छ डक्टरले। सो म चाहिँ यहाँ सिटीमा हिजोको रिपोर्टहरू लिन जाँदैछु घरतिर। घर आइसकेँ। आउनु भएको मोमो बन्नु थालेछ। म चाहिँ अब ढिलो भयो, तलै हस्पिटलमा काम छ, अब बनाउँदै गर्नु, म एकछिनमा आएर सघाउँछु। आमा र आपा पनि आइपुग्नु भएको छ, घाम ताप्दै गर्नु। म गएको है, आउँछु, बस्दै गर्नु है। म चाहिँ घरबाट यहाँ रिपोर्ट लगेर जाँदैछु, देवाडेमाको रिपोर्ट। अनि उता उता यहाँ हाम्रो प्रणयले उता साली
यो चाहिँ हिजोको रिपोर्ट।
हिजोको रिपोर्टबाटै उ थाहा हुन्छ अरे, ब्लडहरू सबै चेक गरेको थियो, त्यसको रिपोर्टहरू छ। अनि कतिपय अब त्यहाँ हेरेर अनि छुटेकोहरू फेरि गर्नुपर्छ भन्दै थियो।
त्यो चाहिँ गरेर चाहिँ फेरि।
अनि यो लगेर जाँदै गरेको नि प्रणयले यहाँ सालीहरूलाई सब्जी पठाइदिएको रहेछ, अनि तल बसमा पठाइदिनु पऱ्यो भनेर अनि त्यही रिपोर्ट लाँदै यो पठाउनु पऱ्यो भनेर भारी पनि लगेर जाँदैछु काकाको सिटीमा। प्रणयले सालीहरूलाई बेलुकामा पठाइदिँदै गरेको अरे, यो पठाइदिएर अनि म चट्ट हिमाल फार्मेसी फेरि झर्नेछु। काकाको सिटीमा चढेको। सामान पठाइयो, बिर्तामोड 1 घन्टामा पुऱ्याउँछ अरे।
फेरि जो मान्छे व्यस्त हुन्छ कि त्यही मान्छेलाई चाहिँ यस्तो कुराहरू आइलाग्छ क्या।
अँ अँ
कोही कोही मान्छे दिनभरि क्यारम बोर्ड खेलिबस्यो भने बिचरा कस्तो टाइम हुन्छ होला भन्नु।
अँ
अब हामी व्यस्त हुन्छ, अर्को व्यस्त व्यस्त भइ काम आइराखेको हुन्छ क्या हामीलाई।
अँ म त काका कहिले नै फ्री हुँदिनँ हौ। अनि अहिले त्यस्तै भएर अनि फ्री एकछिन भयो कि त के गरौँ गरौँ भइहाल्छु, व्यस्त बस्ने बानी भएर।
म त्यस्तै भएर
अनि त्यस्तो गाह्रो पनि लाग्दैन।
गाह्रो पनि लाग्दैन।
अँ कहिलेकाहीँ गर्नेलाई चाहिँ त्यो गाह्रो त्यो हुन्छ होला, मलाई चाहिँ बानी परेर
कहिले कहिले चाहिँ भ्याउनु चाहिँ गाह्रो हुन्छ क्या। होइन, यस्तो हुन्छ नि, कहिले कहिले त अब काम खप्पिन्छ नि त,
त्यतिखेर चाहिँ समस्या अप्ठ्यारो।
त्यतिखेर चाहिँ अप्ठ्यारो, नभए त गर्नुलाई त त्यो टाइम छ भने त केही गाह्रै हुँदैन।
अँ अँ
एकैचोटि दुईपट्टिको एकै टाइममा आयो भने चाहिँ गाह्रो।
सामान 1 घन्टामा पुऱ्याउँछ अरे। अब नम्बर पठाइदिनु पर्यो अनि भेट्न हुन्छ। यहाँनिर हाम्रो रिपोर्टहरू देखाउनु छ, फेरि गइ चाहिँ हाल्ने, के पो गर्नु हो?
टाइम हेरौँ न कति बेर लाग्छ। अब फेरि चेक गर्नुपर्ने हुन्छ कि।
एक्सरेहरू गरिसक्यो अनि डक्टरलाई भेटेर गइहाल्ने गर्नु चाहिँ झुक्ने, छिटो हुन्छ भने चाहिँ पर्खिनु ल काका एकछिन, ढिलो हुन्छ भने अब भरे पर्खिनु पर्छ, घरमा पनि काम छ।
ल म यहाँनिर के अरे साइड लाउँछु ल, जान्छ हिमाल।
ल हुन्छ,
मम्मी आउँछु यहाँ साइड लगाएर।
आइपुगेँ।
यहाँबाट उँभो बहिनी।
फेरि पनि ब्लडहरू चेक गर्नु लाएर डक्टरले यहाँ डक्टरको सल्लाह अनुसार हामीले चाहिँ ब्लडहरू दिइराख्यौँ। ब्लड दिएर अब रिपोर्ट 4 बजी मात्रै आउने भएको हुनाले घरतिर लाग्यौँ। 2 घन्टा त अब बस्न सकिँदैन घरमा, बरु एकछिन आराम गरेर जानु भनेर यहाँ आइपुग्नु आँट्यौँ घरमा। घर अब रिपोर्ट लिन चाहिँ भरे जाने। अलिक डेवाडेमा दुईजनाकै स्वास्थ्यमा चाहिँ समस्यै देखियो बाहिरी अब हड्डीमा चाहिँ, अनि त्यही भएर उता मन्टेश्वरीमा ल। अनि अब फेरि पनि अब त्यो ब्लडमा के समस्या छ हड्डीमा त देखियो, अनि त्यही अनुसार ट्रिटमेन्ट गर्नुपर्छ भन्नुभएको छ। हामी घर आइपुग्यौँ।
केजीमा राम्रो हुन्छ होला नि।
छानेर किन्नुपर्छ डेमा। यहाँ त सबै केजीमा सखुवा, सल्ला, के अरे पोल्ने दाउरा, त्यो टुक्रा टाक्री त ऊ केजीमा
सखुवा चाहिँ महँगो होइन, यो त साह्रै राम्रो गरेको, हाम्रो त धोइँदैन यहाँ त, हेर त धोएर
धोएर गर्छ नि।
कति राम्रो नि।
घर आइपुग्यौँ।
हाम्रो बनाउँदा यस्तै धुनु
ल के छ
कप नम्बर
लिएर आइपुग्यो। मोमो बन्दैछ यसरी, अनि यहाँ पाक्दैछ मोमो। माथिको चाहिँ पाएको कि तलको चाहिँ? यहाँनिर पाकेको पनि छ। हजुर देखाएको छ सानो क्यामेरामा त ठुलो पनि सानै देखिन्छ, सानो पनि ठिकाकै देखिन्छ। सानो टिप्लिक्क परेको छ यो, एकमा एक प्लेट मात्रै अट्छ त्यस्तो छ यो। उहिले उहिले उहिलेको हो यो। भाँडा मोटो पनि छ नि लोजन। यहाँ अचार छ, अचार रेडी भइसकेको रहेछ। म त भर्खर आउँदैछु नि त। फत्की अचार है यो। यसलाई यतिकै खाने नि लोजन, नेपालमा पाउने सबै नै पाउँछ।
अरू मङ्सिरदेखि
अर्ग्यानिक दामी अचार रेडी।
डल्ले खोर्सानी
अनि
डल्ले खोर्सानी चटपटी बनाइखाने चटपटी।
मोमो पाकिसकेको छ।
काम सजिलो, तातो काम गर्ने त जाँडै हुँदैन।
करेन्ट चल्छ एक फोका यहाँ राखिराखेको थियो यस्तै।
त्यो त नाइटतिर पाउँछ होइन।
गर्ने त
हो त, मुनिको चाहिँ हो पहिला लगाएको।
पानी पर्दा पनि जाडो हुँदैन।
हुँदैन नि
त्यति त्यति
जति आगो ताप्यो त्यति गरम हुनु।
क्लास जाने कि
होइन, उसको त के हाम्रो भाँडामा यति मात्रै अट्छ है। एक प्लेट 3 6 9 10, 3 6 9 10 11वटा रहेछ। ठ्याक्कै एक प्लेट अट्ने भाँडा।
थेरापी चाहिँ कहाँ लाने
हजुर, थेरापी के को थेरापी?
थेरापी गर्नु?
त्यही मेरुदण्डको हो, नसा चेपिएको नि गर्नुपर्ने थेरापी।
तर भेट्ने त कहाँ होला, सपना त दिन्छ।
चाहिँ पर खाने गर्नु। अनि हामी चाहिँ कोक्सो खाने होइन, मही खाने हो, अर्ग्यानिक।
अनि धरान जानुको लागि त माथिबाट पो छिटो
यो यस्तो चिजहरू खाने हो,
सजिलो हुन्छ नि। त्यहाँदेखि
मही खाने। यस्तो गरेर टिप्नुपर्छ। मोमो पाकेर हामी चाहिँ सबभन्दा पहिला ठुलो मान्छेबाट सुरु गर्नुपर्छ नि त खानु। अनि बाँडेर अब हाम्रो पालो पाक्दैछ अनि खाने। दे मलाई तातो पानी।
अब
झरी गएर थाहा पाएर फर्केर पछि पिटाएर खोज्नु जाँदा पनि भेटेन अरे। अँ, त्यसो त्यति छिटो
मेरो चाहिँ यहाँ पकाउने काम, बाँड्ने काम धमाधम बन्ने
थियो भनेर।
पाक्नु ढिलो भयो।
क्रमै जारी छ। पानी थपेको उम्किएन नि त।
देवा कस्तो भयो छोराले बनाएको मोमो?
एकदम राम्रो भयो है।
मिठो भयो? तपाईँहरूलाई नि कस्तो लाग्यो? मिठो छ?
राम्रो भयो नि, मिठो मिठो।
खानै भएन गाडीले मात्यो भनेर। जहिले बनाएको मिठो छ? यहाँ चाहिँ मोमो मेकर दिदीले चाहिँ हेल्प गर्नुहुँदैछ। अन्त मेसिनै हो नि अब, यति मेसिन जतिकै काम गरेपछि। कस्तो भयो छोरा पापाले बनाएको? कस्तो भयो? मिठो लाग्यो?
मिठो भयो।
एकछिन न दिमा यहाँ खानुहुन्छ।
ए मिठो नमिठो खाँदैछु है छोराले बनाएको यो।
मिठो भयो? मम्मीलाई मिठो लाग्यो?
मम्मी, मम्मी, यो त मजाले पाकेको छैन।
मलाई पनि मिठो मेरो लोचनेले बनाएको कि।
छोरा
मम्मी, यो त पाकेको जस्तो त खानु त यसको ब्रोका।
पाकेको हो सेलाएर के यो बाहिर कि अघि धेरै बेर नपकाएर छोराले बनाएको मिठो। म त यहाँ बुवाले त अझै खाने हो।
मलाई दिनु आज मोमो मिठो लाग्यो।
कसले बनाएको?
पापा।
पापाले। साईको पापा त सुपरम्यान नै हो नि त नि। ल
अचार पनि थपिदिनु है।
ओके, अझै खाने रे। पाकेको पाकेकै छ, मैले सर्भिस गरेको गरेकै छु है। अँ राख्नु हो, अब त पुग्छ हौ लोचन, धेरै हामी पनि बसौँ न, बसेर।
म चाहिँ यो
फेरि लास्ट अब थपिदिन्छु। आमाले ल्याउनु भएको सब्जी। अनि अहिले दिदी बरेला हुन्छ कि? अहिले बरेला हुन्छ कि चुच्चे बरेला? चुच्चे बरेला पो छ। चुच्चे बरेला मम्मीको फेभरेट। अनि साह्रै लसुनको पत्ता चुच्चे बरेला रहेछ हौ, कछुवाबाट होला। साग हरियो साग यत्रो यहाँबाट पनि लाँदा हुन्थ्यो दिदी, पर लिएको छौँ भन्नुहुँदैछ आमाहरूले। साग यहाँ पनि धेरै ल्याउनु भएछ नि। मलाई चाहिँ फेरि जस्तो भए पनि यो पहाडी साग चाहिँ हेर्दै खाउँ खाउँ लाग्छ हौ। यत्रो धेरै साग छ। मलाई चाहिँ यो साग देख्ने बित्तिकै खाउँ खाउँ लाग्छ कि हरियो परियो। यहाँनिर राखिरहेको छु अब, यहाँनिर होस् होस्। अनि यो पनि यहाँभित्र राखिरहेको छु, यहाँनिर होस्। दिदीको लागि आमाले छुट्टै ल्याइदिनु भएको छ अरे, यो हाम्रो लागि। अनि अर्को विशेष कोसेली चाहिँ भरे अब रिसिभ गर्दै जाने हो, पर छ अरे। यो बिक्री जाने सब्जीहरू चाहिँ ल्याइदिनु भएको रहेछ। मैले त मोमोले वाक्कै भयो कि, इस्कुस पो खानु मन लाग्यो। इस्कुस पनि बिहानै पकाएको, कस्तो मिठो छ, खाने मौकै जुरेको थिएन, नसेलोस् भनेर फ्री के अरे कुकरमै राखेको, पानी तरेर।
म त इस्कुस सेलिएको त्यो चिसो भएको गुलियो हुन्छ हो, त्यस्तो चाहिँ मिठो लाग्छ तातो तातो भन्दा।
अहिले कस्तो मिठो छ अनि चिसो, यो पुरा घाममा सेकेको छिपेर होला कि कस्तो मिठो छ, साह्रै मिठो लाग्छ इस्कुस।
पहाडमा पहिला त्यस्तो खान्थ्यो नि सेलाएको।
यो खाँदैछु मोमो।
त्यहाँदेखि दिदीबाट
पाकेको पाकेकै छ, अझै पकाउनु पर्ने यी यति छ अझ। बाबा आमा खालले चाहिँ खाइसक्नुभयो, यहाँ छोराछोरीले चाहिँ खाँदैछौँ। यस्तो मजाले
दाजु हामी पनि बोलाउँदैन।
बढिया पकेर अहिले। मलाई चाहिँ यहाँ लोचनले चोकमा झारिराखेर अरू कामतिरै जानुभयो। यहाँ रिपोर्ट लिन आएको छु। यहाँ हरे राम हरे कृष्ण प्रोग्राम हुँदै रहेछ, त्यहाँ एकछिन हेरेँ अनि त्यही बाटोमा पऱ्यो कि, अनि हेरेँ अनि यहाँ रिपोर्ट आयो कि आएन लिन आइपुगेँ हिमाल फार्मेसी पनि। रिपोर्ट त आयो पक्कै पनि, 4 बजी क्रस भइसक्यो। डक्टरलाई चाहिँ भेट्छु कि भेट्दिनँ भन्ने कुरो हो। 2 घन्टापछि रिपोर्ट लिएर आएको, अहिलेसम्म डक्टर व्यस्त हुनुहुँदो रहेछ, निरन्तर पेसेन्ट हेरेको हेरे हुनुहुँदो रहेछ। अनि एकछिन वेट गर्दैछु यहाँ। कति बज्यो? 4:30 भइसकेछ। 4:30 बजीसम्म, 2.5 घन्टा पछि आएँ। अहिले पनि डक्टर व्यस्तै हुनुहुन्छ। अनि अब हेरौँ डक्टरले के भन्नुहुन्छ। अनि फेरि भोलि मात्रै डेवा र डेवालाई लिएर आउँछु।
1 10 thousand hundred.
फाइनली कामहरू सकेर म यहाँ Hotel आइसकेको छु। यहाँ छोरोलाई पढाउँदैछु। अनि बाहिरको कामहरू सकेँ, रिपोर्टहरू लियो, डक्टरलाई भेटेर औषधिहरू पनि लिएर आइसकेँ।
1 tens hundred 100 thousand
अनि आज दिनभरि यस्तै भयो। आजलाई चाहिँ यति नै भन्दै
1 tens hundred thousand.
मेरो भिडियोलाई धेरैभन्दा धेरै हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई बाई बाई। बाई गरिदिउ छोरो, बाई बाई।